यहीबाट चाहिँ अब त्यो काँड भन्ने हुन्छ, त्यो त्यस्तो ठुलो तिर बनाएको हुन्छ त्यो मृग हान्न लागि।
ए ए
त्यस्तो सिकार गर्ने पनि यही धनुले हो।
हजुर।
अरू यो गेम खेल्ने पनि अब यो यसलाई भन्छ थुङ्को, यो तल हालेको छ नि त्यसलाई भन्छ थुङ्को, यसलाई भन्छ।
बाँसको माथि बनाइ ल्याउनु भएको
हजुर, यो चाहिँ हाम्रो पुर्खाले खेलेको धनुषर हो।
पुर्खा।
यिनीहरू चाहिँ खानी धौलागिरी गाउँपालिका वडा नम्बर 1।
गुर्जा म्याग्दीको सबभन्दा लास्टको गाउँ होइन?
सबभन्दा अब गुर्जाभन्दा माथि गाउँ छैन, टुप्पीभन्दा माथि ठाउँ छैन भन्ने ठाउँको मान्छे हो म।
छैन, ठाउँ छैन। भ्लग युट्युब च्यानल र फेसबुकमा टेकपुन भ्लग र प्रोफाइलमा टेकपुन हेरिरहने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ।
पोखरा।
आज म यो छन्त्याल समाजको घर यो नदीपुरमा आएको छु र तपाईँलाई चाहिँ यहाँको दृश्य र यहाँको कुराकानीहरू तपाईँलाई देखाउने छु र पक्कै पनि युट्युबमा तपाईँ हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने पक्कै पनि लाइक सेयर फलो गरिदिनु होला भन्दै तपाईँलाई यो पोखराको छन्त्याल समाजघर नदीपुरबाट तपाईँलाई देखाउँदैछु। र यो पोखराको नदीपुर यो छन्त्याल समाजघर, यसमा कार्यक्रम भएको तारो खेल हुँदै रहेछ, त्यसको तपाईँलाई देखाउँदैछु। त्यस कारणले पक्कै पनि यो भिडियो मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने पक्कै पनि लाइक सेयर र फलो गरिदिनु होला भन्दै तपाईँलाई यो भिडियोतिर जाउँ। हजुर, यता पक्का आधुनिक किसिमको धनुष बाँधे खेल्दैछन् र यो बाँसद्वारै बनेको है हजुर, बाँसले बनेको पक्का प्योर अर्ग्यानिक नेपालको धनुष बाणहरू हुन्। र छन्त्याल समाज घरमा आउँदै गर्दा यता चाहिँ यो खाजा पानी चल्दैछ। दही तिज आउनु लाग्यो हजुर, अब तिजमा चाहिँ दही छोरी चेलीबेटीले दही खाने र यसको यहाँ चाहिँ सम्पूर्ण दर्शकलाई यो छन्त्याल समाजको घरबाट चाहिँ एउटा धनुष बाण खेल चाहिँ यो तारो भनिन्छ, तारो खेल तपाईँलाई देखाउँदैछु। अहिले चाहिँ यो छन्त्याल घरको यो ठुलो यो आफ्नै सवाल छन्त्याल समुदायको र यता तारो खेलमा ऊ त्यहाँ यहाँबाट यसरी हानिन्छ र उता त्यहाँ खोल फलेक गाडेको छ, त्यहाँ हानिन्छ र पक्कै पनि म ऊ त्यहाँ र अहिले चाहिँ यो हेर्दै गर्दा पक्कै पनि यो अहिले चाहिँ लाखौँ रुपियाँको चाहिँ धनुषहरू आएको छ नेपालमा र यहाँ चाहिँ पक्का गाउँघरको तरिकाले धनुष बाण यो तारो खेल खेल्दै तपाईँलाई देखाउँदै गर्दा एकदम खुसी लाग्यो होइन? ठिक छ।
तपाईँको नाम के पर्यो होला?
टेकबहादुर पुन, यो चाहिँ बाँसको माथि बनाइ ल्याउनु भएको
टेकबहादुर पुन। हजुर, यो चाहिँ हाम्रो पुर्खाले खेलेको धनुषर हो।
पुर्खा।
यिनीहरू चाहिँ हामीले यसलाई चाहिँ लोप हुन दिनुहुन्न भनेर हामीले हाम्रो समाजमा चाहिँ यो सादा धनु र सादा सर चाहिँ हामीले राखेका छौँ क्या।
हजुर। ए यो चाहिँ ट्याक्कै पारेर यहाँ धनु राख्ने ठाउँ होइन?
हजुर, ट्याक्कै यसो गरेर। हजुर, मेरो घर गुर्जा खानी, धौलागिरी गाउँपालिका वडा नम्बर 1।
तपाईँको घर कहाँ हो नि हजुर? गुर्जा म्याग्दीको सबभन्दा लास्टको गाउँ होइन?
सबभन्दा अब गुर्जाभन्दा माथि गाउँ छैन, टुप्पीभन्दा माथि ठाउँ छैन भन्ने ठाउँको मान्छे हो म।
छैन, ठाउँ छैन।
पोखरामा आएको चाहिँ 35 वर्ष भयो म है।
ए
म पुरानो बासिन्दा हो।
ए
यो हाम्रो छन्त्याल समाज घर।
समाजको चाहिँ सबै चाहिँ संरचनाहरू है। खुसी लाग्यो तपाईँले हाम्रो यस्तो सानो भिडियो गर्नुभयो।
र तपाईँको कुरा चाहिँ आफ्नो पुर्खौले गरिआएको यो खेल चाहिँ जगेर्ना गरौँ भन्ने कुरा हेतुले।
हामीले यसलाई चाहिँ लोप हुन दिनुहुन्न भनेर हामीले यसलाई जगेर्ना गर्नको लागि हामीले चाहिँ यो चाहिँ सुरु गरेको हो कि।
ए प्योर बाँसको होइन?
हजुर, बाँसको यो
ए हजुर, यो आजकलको 2-3 लाखको धनुष बाण होइन कि यो हटाइदिएको?
त्यसलाई हामीले हटाइदिएको हेर्नुहोस्। त्यो धनुवान खेलेर हाम्रो यो नेपालमा कुनै फाइदा छैन हेर्नुहोस्। त्यसले त हाम्रो चाहिँ पुर्ख्यौली ऊ पनि राख्दैन है, यसले चाहिँ हाम्रो पुर्ख्यौली इज्जत राख्छ क्या यसले।
त्यो त बाहिरबाट ल्याएको धनुष बाण चाहिँ नक्कली
त्यो त नक्कली हो, त्यो हाम्रो नेपालको मान्छेहरू फेरि यहाँ खेलेर बाहिर खेल्न जाने पनि होइन, त्यो एउटा चाहिँ सोखको लागि खेलेको मात्र हो त्यो।
होइन। यो चाहिँ एउटा पुर्खेली एउटा
यो चाहिँ पुर्ख्यौलीको चाहिँ एउटा चाहिँ अस्तित्व नमेटियोस् भन्नुको लागि हामीले चाहिँ यो खेलेको है।
भन्ने हेतुले
ल,
त्यहाँ देखाउँदाखेरि यो छन्त्याल समाज घर पोखराको यो खेल कुन रे?
नेपाल छन्त्याल सङ्घ जिल्ला समिति कास्की छन्त्याल समाज, नेपाल छन्त्याल सङ्घ जिल्ला समिति कास्की हो।
नेपाल छन्त्याल
यो चाहिँ हाम्रो 1957 सालमा हाम्रो स्थापित भएको यो। हजुर, 57 सालमा स्थापित भएको।
हजुर 57 सालमा। अनि यसरी यहाँबाट हानिन्छ हजुर। ऊ त्यहाँ छ बोट, त्यहाँ चाहिँ ट्याक्कै रातो खोलमा पऱ्यो भने खोल पऱ्यो भनिन्छ। र अहिले चाहिँ म तपाईँलाई यो ग्राउन्डमा देखाउँदै गर्दा आजको भ्लग चाहिँ पक्कै पनि यो छन्त्याल समूहको एउटा टाढाको गुर्जा यानि कि म्याग्दीको लास गाउँ भन्ने चिनिन्छ।
यो
उहाँले चाहिँ
मेरो नाम चाहिँ जगनारायण छन्त्याल है।
जगनार छन्त्याल।
यहाँ चाहिँ म वडा नम्बर 3 नदीपुरमा बस्छु है। र तपाईँले चाहिँ यो चाहिँ जति सक्नुहुन्छ तपाईँले चाहिँ सबैलाई हाइलाइट गरिदिनुहोस् है त।
ल त हुन्छ।
किन भन्दाखेरि यो त छन्त्याललाई चाहिँ अब चिनाउनुहोस् तपाईँले।
र
तर तपाईँले यो किन खेलेका छन् छन्त्यालहरू भन्नुको कुरा चाहिँ के भन्दा यो हाम्रो चाहिँ पुर्ख्यौली चाहिँ एउटा चाहिँ कलालाई चाहिँ हामीले संरक्षण गरेको है यो।
त्यो चाहिँ अब बाहिरबाट 2 लाख 3 लाखको धनु लिएर आफ्नो फाइदा छैन,
त्यो कुनै फाइदा छैन, त्यो हेर्नुहोस् फाइदा छैन। त्यो धनु यहाँ खेलेर कुनै चाहिँ हाम्रो यहाँ खेलाडीहरू चाहिँ अन्तर्राष्ट्रियमा खेल्ने होइनन् तिनीहरू।
खेल्ने होइन पुर्खेलीहरूको।
त्यो एउटा चाहिँ पैसाको नाश गर्ने मात्र तिनीहरू, म त्यो भन्छु कि होइन।
ल ल, अहिले चाहिँ यसरी यो छन्त्याल यो समूहकै एकजना दाइले भन्नुभयो कि यो पुर्ख्यौलीको हाम्रो चाहिँ पहिचान चाहिँ जोगाइराख्ने हेतुले चाहिँ यो बाँसको 2-3 लाखको धनुष होइन कि बाँसको धनुले चाहिँ खेल्दैछ र यहाँ चाहिँ त्यो धनु चाहिँ यहाँ अनुमति दिन्न भन्दै गर्दा मलाई खुसी लाग्यो। र आज चाहिँ तपाईँलाई पक्कै पनि यो भिडियो देखाउँदै गर्दा लाइक सेयर कमेन्ट गरी मेरो च्यानललाई चाहिँ अगाडि बढाइदिनु होला। र भाइले हान्दैछन्, यसरी खेलिन्छ, तानिन्छ, ऊ त्यहाँ हानिन्छ। यहाँबाट हानेपछि यो पक्कै पक्कै यो चाहिँ अर्ग्यानिक यो गाउँघरको धनुष बाणले आज मैले देखेको छु। र यसरी हानिन्छ हजुर, स्वाट्टै पारेर हानेपछि ऊ त त्यहाँ जान्छ, ऊ पर ऊ त्यहाँ।
पर देखाउँदा अलिक जुम गर।
र म अहिले चाहिँ छन्त्याल समाजको प्राङ्गणमा आउँदै गर्दा यो गुर्जा खानेको एकजना दाइले चाहिँ हाम्रो अस्तित्व बचाइराख्नुको लागि मात्र हामीले खेलेको, बाहिर गएर खेलेको होइन र हाम्रो जिजो पुर्खाले बनाएको ल खेलेको खेललाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले उहाँले राम्रो वर्णन गर्नुभयो। र अहिले चाहिँ यो पोखराको छन्त्याल समूह समाज घरमा आउँदै सङ्घ समाजको घरमा आउँदै गर्दा अहिले चाहिँ यहाँ चाहिँ तारो खेल्ने थुप्रै देखाएको छ। आजको भ्लगमा तपाईँले पक्कै पनि हामीले पनि खेल्थ्यौँ हजुर। अहिले म धेरै भयो नखेलेको, अनि आज यहाँ आउँदा खुसी लाग्छ किनभने यहाँ चाहिँ पक्कै बाँसले गाउँघरमा पनि बाँसले खेलिन्थ्यो हजुर हामी पहिला। अझ 2-3 लाखको त्यो धनुष लिएर यहाँ खेल्छन्। मलाई यहाँ चाहिँ देख्दै गर्दा खुसी लाग्यो हजुर। ल जाउँ त्यता हेर्नु। भएसकेर युवा, तपाईँको घर कता हो भाइ? म्याग्दी कहाँ? मङ्गोबाङ हो? मल्कोबाङ। ए गुर्जाको पनि रहेछन् है। ए खेल्न आएको कति भयो यहाँ? 4 महिना। ए अरू धनुले खेलिन्न होइन? ए सबै नयाँ युवाहरू एकदम जोस जाँगरको छ। यो पक्कै गाउँघरले यो हेर्नुहोस् हजुर, गाउँघरले गाउँघरको बाँसको धनुषले यहाँ हान्दैछन् हजुर।
मेरो है जङ्गलमा मेरो टिममा त मै मात्रै दिने तपाईँको दुईजना चाहिँ है।
पैसा उठाउने हो
पैसा खोला हाल्ने मान्छे।
ए यहाँ चाहिँ यसरी ए उताबाट हानिसकेपछि अहिले यहाँबाट हान्दैछ। अहिले चाहिँ खोल पारेको हजुर। यो भित्र पऱ्यो भने यो खोल हानेको कति पाउँछ यो पैसा?
एकजनाको 50।
एकजनाको 50 होइन? बा ऊ त्यहाँबाट हानेर चाहिँ ऊ कति टाढो छ टाढो छ, त्यहाँबाट हानेपछि खोल पारेको हजुर। यो खोल पारेपछि एकजनाको 50 को दरले ऊ खोल पार्ने व्यक्तिलाई दिने रहेछ। रमाइलो छ हजुर, हेर्नुहोस्। यो पक्कै पनि विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा आज हाम्रो तारो खेल भनिन्छ हाम्रो म्याग्दीतिर, माथि यतातिर के धनुष पनि भन्ने रहेछन्। यो उताबाट हानेछन्, अहिले चाहिँ यताबाट हान्छन् त्यो दाइले। र भरोसाका अहिले त यो छन्त्याल समाजमा चाहिँ नयाँ भर्खर भर्खरको युवाहरू चाहिँ जोस जाँगर र देखेको छु। र ऊ त्यहाँ यताबाट यस्तो हानिन्छ हजुर, ऊ त्यहाँ बोर्ड देखिन्छ खोल हो, त्यहाँमा त्यो रातोको भित्र डिब्बा छ, त्यहाँभित्र यो धनुषबान छिर्यो भनेपछि यसलाई खोल पारेको भनिन्छ हामीले। र अहिले चाहिँ छन्त्याल घरमा तपाईँहरूले देखाउँदै गर्दा पक्कै पनि लाइक सेयर कमेन्ट गर्नु हजुर। उता चाहिँ मणिपाल हो, यो जाली लगाएको छ यो संरक्षणको लागि। उतापट्टि चाहिँ मणिपाल, ऊ माथिको काउँ डाँडा र तलपट्टि ग्राउन्ड देखिन्छ, त्यसको माथिपट्टि यो छन्त्याल समाजको घर पोखराको नदीपुरमा हजुर। यो चाहिँ नदीपुरमा। र यतापट्टि माथिपट्टि चाहिँ भलिबल ग्राउन्ड पनि छ, यहाँ ठुल्ठुलो खेलहरू पनि खेलिन्छ। र तपाईँहरूलाई त्यही त अनि भिडियो बनाउँदै गर्दा कहिले रङ्गराजको, कहिले चाहिँ खेलकुदको, कहिले चाहिँ यो तारो खेल, यही त नि हजुर यो भ्लगर लाइफ। नमस्कार, तपाईँको गाउँ कता होला?
नमस्कार हजुर, नमस्कार। मेरो गाउँ गुर्जा, गुर्जा खानी
गुर्जा हो। गुर्जा त म्याग्दीको सबभन्दा लास्टमा है।
लास्टमा।
अनि यतै बसोबास यतै गर्नुहुन्छ?
हजुर, अहिले यतै हो।
ए अनि यो खेल खेल्नु
उहाँ सरलाई सोध्नु त मलाई अलि अनुभव छैन।
भनिसकेको छु, भइसकेको छ।
ए हो,
अनि तपाईँको चाहिँ यहाँ कति सधैँ खेल्न आउनुहुन्छ कि कहिले कहिले?
म त सधैँ हो, 2 बजेपछि।
ए 2 बजेपछि सधैँ आउनुहुन्छ। यो यस्तो खालको धनुष चाहिँ अर्को खालके जो विदेशी त ल्याउनु पाइन्न यहाँ हो?
पाइँदैन, पाइँदैन, त्यो पाइँदैन। यो सादा धनु खेल्ने हो।
सादा।
यो हाम्रो बाबुबाजेले खेलेको परम्परादेखि चलिआएको यो धनु। अनि यो निङ्लाको सर।
निङ्लाको सर होइन यो?
हजुर, निङ्ला गजिङको, हजुर,
गजिङको सर होइन? भनेपछि तपाईँले चाहिँ यो खेलकुद अन्तर्राष्ट्रिय खेल नभइकन आफ्नो जिजुबाजुको चाहिँ एउटा खेललाई एउटा स्थापित गर्नु, बचाइराख्नु होइन?
यो हजुर त्यही हजुर, बाउबाजेले खेलेको त्यो सृष्टिलाई चाहिँ बचाउनलाई हामी खेलिरहेका छौँ अहिले।
Thank you, धन्यवाद। हजुर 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 हजुर।
ल।
बाबु कहाँ कहाँ घर? म्याग्दी कहाँ हो?
कुइन खाने।
कुइना खाने। अनि खेल खेल्दियो भयो, सिक्दियो, सिक्नुपर्छ।
भर्खर भर्खरै सिक्दै हो।
ल ल ल। हजुरको घर?
मेरो पनि अब गुर्जाखानी नै हो।
गुर्जा खाने।
उहाँ मेरो भाइ हुनुहुन्छ कान्छा भाइ।
ए कान्छा भाइ। अनि यहाँ खेल
हजुर, हामी चाहिँ अब यहाँ सबै लगभग एक दुईजना छन् बाहिरको, मतलब मगर समुदायको, नै त भने हामी सबै सर्वत्र पुरा छन्त्यालहरू हो यो।
मगर समुदायको छन्त्याल हो।
हजुर। अनि यो अब पहिला अब के अरे हाम्रो बाबुबाजेले चाहिँ खेलेको, यहीबाट चाहिँ अब त्यो काँड भन्ने हुन्छ, त्यो त्यस्तो ठुलो तिर बनाएको हुन्छ त्यो मृग हान्न लागि।
कहाँ? ए
त्यस्तो सिकार गर्ने पनि यही धनुले हो।
हजुर।
अरू यो गेम खेल्ने पनि अब यो यसलाई भन्छ ठिङ्को, यो तल हालेको छ नि त्यसलाई भन्छ ठिङ्को, यसलाई भन्छ सर।
सर
अनि यो कुखुराको पाटन टोपहरू, यसलाई सर भन्छ।
योलाई सर, योलाई ठिङ्को।
यो चाहिँ ठिङ्को भन्छ हाम्रो गाउँघरमा ठिङ्को, यहाँ कोटले भन्छ।
ए कोटले भन्छ।
र कोटले भनेको चाहिँ गाउँघरमा मकैहरू यस्तो यस्तो बाली नाली खाने जो भालु आउँछ नि, त्यसलाई थाप्ने, त्यसलाई मार्न लागि थाप्न लागि चाहिँ कोटले भन्छ। त्यो चाहिँ फलामको चाहिँ यस्तो तिर बनाएको हुन्छ, ठुलो हुन्छ फेरि त्यो कोटले भनेको अलग हो, यो ठिङ्को हो।
कोटले। ए ठिङ्को। ए
अनि मृग हान्ने, यही धनुले मृग हान्नेलाई चाहिँ काँड भन्छ। काँड भनेको सर त यही हो, तर त्यसमा चाहिँ यस्तो प्रकारको चाहिँ पुङ निकालेको हुन्छ क्या पछाडिपट्टि।
ए मृग हान्ने अलग्गै किसिमको हुनेछ अनि।
त्यो किनभने मृगलाई लागेपछि त्यो बाहिर ननिक्लोस् भनेर चाहिँ त्यो पुङ बनाएको हो त्यो।
ए ल, thank you.
हजुर।